हामी चाहिँ
1080।
पानी झरीमा चाहिँ प्याज।
आज चाहिँ कन्फर्म गर्छ।
लु चौ लु किलो छ होला बाबा।
यो चाहिँ त्यस्तो ठुलो छौँ हामी चाहिँ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है। अनि I hope हजुरहरू सबैजना सन्चै हुन्छ होला है। अनि हामी पनि सन्चै छौँ। र आज चाहिँ म अब डेरी लाग्न आँटेको है। र बिहानै भाइ आइपुगेछ फेरि व्यापारी भाइ। अनि म चाहिँ डेरी जाने, अनि रन्जु चाहिँ आज फेरि त्यहाँनिर इस्कुसहरू केहरू टिप्नु जाने नि त है। अनि काँक्रा के अरे इस्कुस पनि सबै बाँदर आएर बिहानै बाँदरले खाँदै थियो, अनि टिपिदिने अलिअलि भएको है। र म चाहिँ डायरी जाने, अनि अब चाहिँ रन्जुले भिडियो गर्छ है, हेरौँ के कस्तो हुन्छ आज दिनभरिको भ्लगिङमा है।
गएको बोरा बोकेर इस्कुस टिप्नु है।
हाम्रो व्यापारीले जोतेर जोतेर आज आइपुगेछ हो।
लु हिँड,
ल म चाहिँ गएको अब डेरी।
चलो चलो, अब टिप्नु लाउनु पऱ्यो नि आफै व्यापारीलाई पनि।
सबै टिप्दिउँ है, बाँदरले खाइदिन्छ।
छिट्टो आउनु ल। कसैलाई ऊ भर्खर इन्डिपेन्डेन्ट डेको झन्डा दिँदैछ, अस्ति आउनुपर्छ नि त्यस्तो मान्छे।
झन्डाको काम सक्यो।
आजको दिन त यस्तो भइरहेछ धुम्म खालको है। हामी चाहिँ जाँदैछु इस्कुस झारीमा, इस्कुस बारी। इस्कुस चाहिँ खतमै पाऱ्यो होला। छिटो आऊ है, म त पुगेँ नि। ए इस्कुस त सकेछ क्या हो। इस्कुस त सखापै बनाएछ, सखा बनाएछ। कस्तो बाक्लो फलेको थियो, अलिअलि मात्रै रहेछ। सकेछ है प्रवास, सकेछ बाँदरले। अलिअलि मात्रै रहेछ नि, यहाँतिर अलिअलि रहेछ, उताको त टाट्टु खाएछ। उहाँ दुधिलोमा कम्ती थिएन,
ए काफी रहेछ।
टिप न ड्याङ्कै ड्याङ। यस्तो पनि लाउँछ, ठुल्ठुलो जति सबै टिप्दियो, अब खाइदिन्छ। यहाँ त च्याउ पो पाउँछ त। यहाँनिर
मैले हिजो माथि बारीमा कि त्यो पाएको कुहिएछ कति भन्नु।
कतिवटा
तिनवटा। छु जारो जारो है जारो।
ठुल्ठुलो जति सबै हाल्यो। राईको देउता लाग्छ नि भन्नु मिलेन है।
गाईको देउ लाग्ने फेरि
यतापट्टिको
यहाँ
हजुर देउता भयो, त हाल्छ नि। 5 किलो भयो।
मासु भयो भने देखिनु।
अलिक चेपचापतिरको मात्रै छोडिएछ नि हौ। यति चाहिँ भयो है, सबै त खाइसकेछ। के हो? अब चाहिँ सक्यो हामीले टिपेर। तल सबै मऱ्यो नि। इस्कुस बोकेर घर। अदुवा हेर न रोग भेटेर।
एकताल त यहाँ त कम्ती लागेको थियो खोर्सानी।
खोर्सानी रोपेको छ तलतिर कि, पछि फल्दा निस्किन्छ। गरौँ हेर, रित्तै व्यापारी चाहिँ यसरी हिँड्छ है। सबै खाइदिएछ नि हौ। लु इस्कुस चाहिँ यति मात्रै आयो, सबै त खाइदिएछ बाँदरले। बेसी नबना, किलो छ होला बाबा,
ल।
हुनुपर्ने है। 1 2 3। अब यस्तो छ है हाम्रो त तौलिनु नि। तपाईँको रहेछ 14 किलो। लु 14 किलो इस्कुस चाहिँ टिप्नु पायो है। अरू चाहिँ सबै बाँदरले लग्यो। यो चाहिँ काँक्रा चाहिँ हिजो टिपेको थियो, यो चाहिँ कम्ती छ है। त्यो तौलेको मैले। छिटो आइज।
आम्बो, एउटा कत्रो रहेछ।
लु गयो सब्जी लिएर व्यापारी पनि। ऊ पर काकाले हातमा चिउरी देखाउनु हुँदैछ।
पानी आउने बाबा आज
यहाँ हेर्नु, यहाँ हेर्नु न,
दिउँसो काम गर्नु दिँदैन क्या हो है।
यहाँ हेर्नु न।
यस्तो भइरहेछ है मौसम आज त। सुरु भयो पानी आउनु।
परेन।
पानीले खतम बनाउने छ है।
एउटै खालको कुकुर छ यो दुईटा,
ए दिदी भाइ होला नि, एउटै देख्दोस्। ल पानी त जोडले पाउनु थाल्यो त।
एउटै खालको।
ल पानी झरीमा कहाँ बिचेको तिमीहरू? घरमा जाऊ। घाँस काट्नु भनेको पानी आउनु थाल्यो। रिस उठ्दो पो भयो त पानीले त। बाफ्रे, एकैछिनमा पानी त कत्रो पाउनु थाल्यो त हौ। घाँस काट्नु पनि नदेला जस्तो छ त हौ। घाँस पनि काटेको छैन मैले त आज। कत्रो पानी आयो एकैछिनमा नि, हेर्नु त। लु यहाँ त रन्जुले प्याजी बनाउँदैछ नि त। चाख्दियो एउटा तातो तातो पानी झरीमा चाहिँ प्याज बेसी बनायो।
प्याज बेसी गरेर बनाएको।
प्याजी कत्रो रहेछ त प्याजी त हो। बाहिर चाहिँ पानी आएको आएकै छ है, हाम्रोतिर चाहिँ यस्तो भइरहेछ। रन्जुले बनाएको एउटा प्याजी टेस्ट गर्थ्यौँ है। दामी भयो, दामी भयो। म चाहिँ गाई बाख्रालाई घाँस पनि हालेको छैन, अब गाई बाख्रालाई घाँस हालिदिन्छु। बिजोक पार्ने रहेछ आज चाहिँ। आज भने चाहिँ बिजोकै पार्ने रहेछ, दिनभरि आउला जस्तो छ पानी पनि। गाई बाख्रालाई घाँस पनि हालिदिएँ मैले। अनि पानी चाहिँ अघि बिहानदेखि नै आएको पानी आज। पानी त रहने रहेछ, रहनु चाहिँ अब चाहिँ लगभग 1 बज्न आँटिसकेको छ है अहिले चाहिँ। अनि पानी चाहिँ अलिकति हल्का रला जस्तो छ। पानी रह्यो भने चाहिँ बारीमा काम गर्नु जाने। पानी फेरि पर्छ होला, घाँस काट्नु पर्ने, छिटो आऊ है। औ डान्स होइन, डान्स जाँदैछु माथि हो। अब चाहिँ घाँस चाहिँ अलिकति काटिराख्नु छ, किनभने पानी पर्ला जस्तो हुन्छ नि त फेरि पनि। अनि घाँस काटिराख्यो भने चाहिँ ढुक्कै नि त। मेन चाहिँ मलाई चाहिँ यहाँनिर कत्रो भयो फर्सी अस्तिको भनेर हेर्नु मन लागिरहेको छ हौ। यहाँनिर कत्रो चाहिँ भइसक्यो है, छिप्प्यो कि छिप्पेन? छिप्प्यो भने चाहिँ निकालेर यहाँको फर्सी चाहिँ उयो गर्नु छु, के अरे बिउ राख्नुपर्ने। यहाँनिर छ नि त फर्सी चाहिँ, हेर्नु। वाउ, यति दामी भन्नुहोस् यो चाहिँ, खानु पनि साह्रो मिठो हुन्छ यो चाहिँ। पम्किनको हेरिहाल्नुहोस्, अति मिठो हुन्छ यो चाहिँ, खानु दामी खालको फर्सी हो नि त यो चाहिँ। खानु चाहिँ यति दामी हुँदैन यो चाहिँ। चाहिँ यहाँ भयो है। अनि अर्को चाहिँ यहाँ छ, तर यो चाहिँ अलिकति सानो छ, त्यस्तो ठुलो चाहिँ होइन, अलिकति सानो छ यहाँनिर। तर यो पनि छिप्यो होला अब त। यो चाहिँ त्यस्तो ठुलो छैन, अलिक सानो छ यो चाहिँ। यो पनि निकै छिप्पे जस्तो लाग्दैछ अब चाहिँ यो चाहिँ। अनि अर्को चाहिँ फेरि यहाँनिर पनि छ, यो चाहिँ अलिक सानो छ अझै, त्योभन्दा पनि अझै सानो यहाँनिर। यहाँ हेर्नुहोस्, यहाँ पनि फलिरहेको छ। यो पनि छ फलेको यहाँनिर, तर यो चाहिँ अझै सानो हो। मजाले फलिरहेछ है। त यता पनि मजाले आएको थियो, तर फलेको छैन यता चाहिँ। यो चाहिँ बेलायती फर्सी हो। बेलायती फर्सी चाहिँ छिप्पिएर चाहिँ अझै दामी हुन्छ नि त खानु। अझै गट्टामा, गट्टा चाहिँ पाँडे फर्सी चाहिँ गट्टामा मिठो हुन्छ। बेलायती चाहिँ जति छिप्प्यो जति ठुलो भयो त्यति मिठो हुन्छ बेलायती फर्सी चाहिँ फेरि हो। अब चाहिँ अलिक घाँस काटिराख्छु, पानी आयो भने फेरि बिजोक हुन्छ।
यहाँ तल्लो साइडको घाँस काट्दैछ है। अनि यहाँ चाहिँ आमा छोरा छोरी भएर चाहिँ माथिल्लो साइडमा चाहिँ सफा गर्दैछ नालीहरू है। किनभने यो घर छेउको नाली चाहिँ आफै सफा गरेको राम्रो नि त, अनि बाटो पनि राम्रो हुने है, नाली पनि सफा हुने र आफै गर्दैछ यहाँ चाहिँ भट्टाभट्टी सफा है। र जहिले पनि हामी चाहिँ नाली चाहिँ आफै गर्छ, सफाइ गर्दैछ यहाँनिर।
फिसिङ गर्दै आएको यहाँ म त मेरो
के भयो?
मजाले
टमाटर भनेको त्यस्तो बाक्लो त फल्दैन छ अहिले, अलिक पत्ला है अस्तिभन्दा।
अलिक
तर दामले।
घाम लाग्ने रहेछ अब चाहिँ। यहाँ हाम्रो सफाइ अभियान चल्दैछ यहाँ नालीमा, यता यता सब सफाइ गर्दैछ यहाँनिर नाली। हेरिहाल्नु, नाली सफा गर्नेहरू यस्तो छ भने त सफा हुँदैछ निकै, सबजना भएरै सफा गर्दैछौँ हामी चाहिँ। आफ्नो घर छेउको नालीहरू चाहिँ यसरी आफैले सफा गऱ्यो भने चाहिँ बाटो राम्रो बस्छ है, एकदमै भत्किँदैन हतपत। र गाउँ बस्तीको बाटो चाहिँ हतपत मेन्टेनेन्स पनि आउँदैन नि त बनाउनु ओर्नु है, रिपेयरिङहरू। यो सफा पनि भयो नाली चाहिँ चट्टै है, पर अलिकति रहेको छ, त्यता चाहिँ मजाले सफा पनि गरिदिउँ, झोलासँग टक्कै पुऱ्याइदिउँ। म पसिना पनि आयो काम गरेकोले चाहिँ। सयपत्री पनि फुल्नु सुरु भयो हाम्रो चाहिँ। लु ग्यास आयो हाम्रो, कराउँदै सिटी बजाउँदै थाप्नुको लागि। लु जाउँ आउँदा यो सिटी फुक्नु नि दाजु अलिक मजाले।
के भन्छ?
सिटी फुकाइ खतरा छ त।
पाउँछ छैन भने के गर्नु, ग्यास पाउँदैन।
दाजु सिटी फुकाइ खतरा छ त। कति हो?
1080
1080 हो।
इन्स्टल गर्यो।
ओ मिस कल गरेर त
कतिको हाल्छ बाउ?
200 रुपियाँको हाल न भइहाल्छ। त्यो मिस कल गर्नु त हो, के उयो चलाउनु होइन, जिपे चलाउनु ए के अरे नेट चलाउनु होइन के होइन।
हाल्नु ल, कतिको जान्छ त्यतिकै हाल्नु।
यो ग्यास पर भाँडामा दिनु ल।
अब फेरि
त्यो क्या हो ठुलो भाइलाई ब्ल्याकमा थाप्छ नि त्यो टेलर क्या ल।
अघि गरेको लाग्यो भनेर
उसकोबाट मैले ल्याएको छ नि, उसलाई हो।
फेरि दोकान छ नि टेलर उसलाई,
अँ पर हौ।
दोकान छ नि, दोकान किन त्यहीँ दिनु न अहिले।
ए हुन्छ
बाटो ग्यास पनि कम हुन्छ।
भयो
के मेरो त भयो।
मेसेज आयो आएन?
आएन,
अनि के गर्नु अब?
अब भरे पर्छ होला नि।
भरे अफिसबाट फोन गर्छ, त्यतिखेर चाहिँ नरिसाइकन।
अस्ति पनि त अफिसबाट फोन गर्छ, गरेन त्यतिकै आएन।
अस्ति त होइन, आज चाहिँ कन्फर्म गर्छ।
ए हो,
आज त कन्फर्म हो।
म गर्छु।
अस्ति त गरेन।
डिएससी नम्बर कता पर्छ?
यो गाडी
दसैँको आगो नै आयो। लु
कहाँ दसैँमा अर्को पालि उयो गर्नुपर्छ नि।
ए दसैँ सकिन्छ अब झन् के त ठिकै
बेलुकाखेरि पो घाम लाग्यो त हौ। हौ बेलुकाखेरि पो घाम लाग्यो।
मजाले घाम लाग्यो है साथीभाइहरू, मेरो आँखा जाति भयो, खुसीको कुरा
जाति भयो? अन्त तिमी त हुँदैन भनेर थियो त, देख्यो निकै जाति भएछ अब त।
जाति भयो।
बेलुकाखेरि घाम लाग्यो है मजाले। लु यता चाहिँ अलिकति एकदम कालो कालो भइरहेछ। ठाउँहरू चाहिँ यस्तो देखिरहेको छ। आज चाहिँ दिउँसो चाहिँ काम गर्नु दिएन है। दिउँसो चाहिँ भन्दा पनि अब 12-1 बजीसम्म चाहिँ पानी आएको आएकै भयो हाम्रोतिर है। त्यहाँ 1 बजीदेखि चाहिँ यसो बाटोको नालीहरू सफा गऱ्यो हामीले। आजको काम त्यही हो हाम्रो है, घाँसहरू काट्नु के गर्नु। अनि बेलुकाखेरि चाहिँ ग्यासहरू आयो, ग्यासहरू ताप्नु। आजको त्यस्तै काम भयो हाम्रो चाहिँ है घरको। अनि आजको भिडियो पनि यतिमै समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।